सम्माननीय सभामुख महोदय, म प्रतिनिधि सभा नियमावली 2079 को नियम 146-47 को अधीनमा रही नियम 148 बमोजिम विनियोजन विधेयक 2081 मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको खर्च कटौतीको प्रस्तावमा धारणा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, देशको औद्योगिक विकासको आधार, रोजगारीको प्रमुख क्षेत्र र निर्यातको प्रमुख आधार भएको उद्योग क्षेत्र अहिले उपेक्षामा रहेको छ। देशको कुल उत्पादनको 15% सम्म हिस्सा रहेको यस क्षेत्र अहिले 5.8% मा रहेको छ। निजी क्षेत्रको लगानी बढ्न सकेको छैन भने भइरहेको उद्योगमा पनि नीतिगत अस्थिरताका कारण लगानीकर्ताको लगानी जोखिमपूर्ण अवस्थामा छ। स्पन्ज आइरनमा भन्सार छुट र भन्सार थपको सिलसिलाले सरकारको उद्योग क्षेत्रमा लिने नीतिमा एकरूपता छैन भन्ने प्रष्ट देखिन्छ। आर्थिक सर्वेक्षण अनुरूप पनि उद्योग तथा निर्माण क्षेत्रका क्रियाकलापमा लगातार 2 वर्ष 1.8 र 1.6% ऋणात्मक हुने सम्प्रेषण गरेको छ भने विगत 2 दशकमा यस क्षेत्रको वृद्धि 2% भन्दा कम रहेको छ। कुल गृहस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको हिस्सा 5.1% बाट घटेर 4.8% मा झर्ने सरकारको अनुमानले पनि यो क्षेत्र यति नराम्रोसँग थिलो थिलो परेको छ कि प्रतिबद्धता गरेका प्रत्यक्ष वैदेशिक लगानी नआउँदा पनि सरकार केही नभएको जस्तो गरी सुतेर बसेको छ। भैरवा विशेष क्षेत्र पूर्ण सञ्चालनमा आउन सकेको छैन भने सिमराको सेज चलेको छैन र देशभरको औद्योगिक क्षेत्रमा कम संख्या र क्षमतामा उद्योग सञ्चालनमा छन् भने सरकारको ती क्षेत्रमा उद्योग प्रवर्धन गर्न ठोस कार्यक्रम सञ्चालनमा ल्याउन सकेको देखिँदैन। भएका औद्योगिक क्षेत्र चलाउन नसकेको चितवनको खोलेसिमलको औद्योगिक क्षेत्र, हेटौडा मुजुर धाप औद्योगिक क्षेत्रमा पूर्वाधार बनाउन पनि सकेको देखिँदैन। अब गण्डकी त्रिभुज नामको नयाँ फण्ड सुरु भएको छ। मेक इन नेपाल र मेड इन नेपाल नेपालको नारा 3 वर्षदेखि आइरहेको छ, तर सरकारले नै नेपाली उत्पादन खरिद गरेको देखिँदैन। यस्तो अवस्थामा नेपाली उद्योगले प्रतिस्पर्धा गर्न सक्ने अवस्था त हामीले देखिँदैन। खानीजन्य उद्योगको अवस्था पनि दयनीय छ। ठूलो हल्लाखल्ला भएको धौबादी फलाम खानी आयोजना सुरु हुन सकेको छैन भने ठोसे जुम्लावाङ खानी पनि अल्पत्रमा परेको छ। पेट्रोलियम उत्खनन कार्यले अझै पनि ठोस परिणाम देखाउन सकेको छैन। त्यसैगरी राष्ट्रिय महत्त्व बोकेको रुबी लगायतका महत्त्वपूर्ण स्टोन उत्पादनमा लगानी बढाउन सकेको छैन। मैले पटक पटक राष्ट्रिय महत्त्व बोकेको रुबी भ्यालीको रुबी उत्खनन गर्न ऐन कानुन बनाइयोस् भनेर ध्यान आकर्षण गराएकी थिएँ, तर सरकार कानमा तेल हालेर बसेको छ। आखिर कर्म गरेर नेपालको आर्थिक अवस्था सुधार्नतर्फ होइन, भएको उद्योग कल कारखानाहरू बेचेर खाई नेपाललाई ऋणमा डुबाएर मस्त मस्त व्यस्त बस्नको लागि सरकार तत्लीन देखिन्छन्। आखिर नुनको कचौरा सुनको कचौरा बोकेर मागी खाने बानी परेको सरकार यो रुबी भ्यालीका रुबी उत्खनन अथवा त्यहाँको जुन बन्द भएको मेटल कम्पनी खोलेको खण्डमा राजस्व बढ्छ। राजस्व बढ्यो भने मागेर खान पाइँदैन, सुतेर खान पाइँदैन। उनीहरूलाई त्यत्तिकै राष्ट्रको राजस्व बढ्यो भने सरकार त्यत्तिकै बस्न पाइँदैन भनेर पनि होला। पटक पटक ध्यान आकर्षण गराउँदाखेरि पनि रुबी भ्यालीको रुबी क्रिस्टल र जडीबुटी अनि मेटल कम्पनीलाई यो बजेटमा समावेश गर्न सकेको छैन। 2 वर्ष भइसक्यो। यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर निर्यात व्यापार गत वर्षको तुलनामा बढ्न सकेको छैन भने आयात व्यापारको आयतन बढ्ने क्रममा छ। नेपालले सन् 2003 मा विश्व व्यापार संगठनको सदस्यता लिए पनि नेपालको निर्यात बढाउन सकेको छैन। के कारणले हो? यसमा विशेष ध्यान जाओस्। निर्यात बढाउन सक्नु पर्थ्यो। आर्थिक वर्ष 2079-80 मा 21%ले घटेको निर्यात चालु वर्षको फागुनसम्म 4%ले पुनः घटेको छ। यसबाट विदेशी उत्पादनलाई नेपालको बजार सुरक्षित राखेको देखिन्छ, प्रष्ट हुन्छ। बजारमा अहिले पनि महँगी बढ्दो क्रम बढेको छ। आपूर्ति श्रृङ्खलामा सरकारले प्राथमिकता दिन सकेको छैन भने यस्तो अवस्थामा सरकारले उद्योग क्षेत्रको समस्या पहिचान गरी ठोस कार्यक्रम ल्याउनु पर्नेमा सामान्य कार्यक्रम ल्याएको छ। महँगी दिनानुदिन बढेको सरकारी तथ्याङ्कबाट पनि प्रष्ट हुन्छ। वाणिज्य विभागको कार्य सन्तोषजनक छैन। उपभोक्ता हित संरक्षण ऐनमा व्यवस्था भएको उपभोक्ता अदालत गठन गर्न सकेको देखिँदैन र सकेको छैन। सम्माननीय सभामुख महोदय, मैले माथि उल्लेख गरेका कारणबाट उद्योग क्षेत्रको समस्या सम्बोधन गर्न आगामी वर्षको नीति तथा कार्यक्रम असफल भएको देखिन्छ। त्यसैले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट रकमलाई घटाई रु 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु र यसमा सबै माननीयज्यूहरूको पनि सहयोगको अपेक्षा गर्दछु। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा म स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण के गराउन चाहन्छु भने कैयौँ रुरल एरियाहरू छन्, अझ पनि स्वास्थ्य क्षेत्रमा जुन सरकारले दिएको औपचारिक सानोतिनो मेडिसिन पनि अहिले उपलब्ध हुन सकेको छैन भने त्यहाँ एउटा भिडियो एक्सरे गर्न मेसिनको अभावले गर्दा एउटा भिडियो एक्सरे गर्नको लागि हेलिकप्टर लिएर यहाँ आउनुपर्ने कुरा मैले बार बार यहाँ ध्यान आकर्षण गराएकी छु। एउटा पालि।